एउटा मन्त्रीजीलाई दुईटा निजी क्षेत्रको मान्छेसँग कुराकानी गर्न मन लाग्यो वा आवश्यक पर्‍यो पनि होला, तर प्रहरी लगाएर उठाएर ल्याइदिने, जसलाई मन लाग्यो त्यसलाई उठाइदिने, यो तरिकाले सरकारले अहिले निजी क्षेत्रसँग जुन व्यवहार गरेको छ, त्यसै पनि हाम्रो अर्थतन्त्र जर्जर भएको बेलामा यही तरिकाले गर्यो, जसलाई मन लाग्यो त्यसलाई उठाइदिएको छ। काहीँ कतै कुनै कुराहरूका सन्दर्भमा चाहिँ छलफल गर्ने, संवाद गर्ने कुरा होला, कानुन बमोजिम गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको कहीँ कतै पनि कोही पनि जतिसुकै शक्तिशाली मान्छे होस्, जतिसुकै जोसुकै होस्, कानुन बमोजिम दण्ड प्राप्त पाउनेले पाउनुपर्छ भन्ने कुरामा काङ्ग्रेसका कहीँ कतै प्रतिपक्षको रूपमा न नेपाली कङ्ग्रेसले कहीँ अवरोध सृजना गर्छ। आफ्नै पार्टीको मान्छे भयो त हामी त्यसका बारेमा चुइको बोल्दैनौँ। खालि हामी यति मात्र कुरा स्मरण गराउन खोजिरहेको हो, राज्यले यसरी लहर र सनकका आधारमा निजी क्षेत्रसँग व्यवहार गर्दै गयो भने त्यसै पनि इकोनोमी जर्जर बनेको बेलामा यसको ठुलो मूल्य हामीले चुकाउनु पर्ने अवस्था आउँछ।